नमस्कार। नेपालको राजनीतिमा अहिले एउटा निकै रोचक प्रयोग हुँदैछ। सरकार एउटा नेताले चलाउने अनि पार्टी अर्को नेताले। ल आउनुहोस्, बालेन शाह र रवि लामिछानेको यो नयाँ पावर प्लेको रणनीतिलाई अलि नजिकबाट निहालौँ।
आजको यो विश्लेषणमा हामी सुरुमा त्यो शक्ति साझेदारीको सम्झौताको कुरा गर्नेछौँ, त्यसपछि बालेन र रविको आफ्नो भूमिका के हो, उनीहरूको साझा लक्ष्य के हो र अन्त्यमा यो पुरै नयाँ राजनीतिक मोडलले के अर्थ राख्छ भन्ने बारे विस्तृतमा चर्चा गर्नेछौँ। त्यसो भए सबैभन्दा पहिले त्यो सम्झौताको कुरा गरौँ जसले चुनावपछि चलेका सबै अटकलबाजीहरूलाई एकैचोटि समाप्त गरिदियो।
चुनाव सकिने बित्तिकै बजारमा एउटा हल्ला खुब चल्यो कि पार्टी सभापति रवि लामिछाने नै प्रधानमन्त्री बन्दैछन्। हो, यही हल्लाले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको योजना के हो भन्नेमा एउटा अनिश्चितता छाएको थियो।
तर पर्दा पछाडि भने पार्टीभित्र एउटा 7 बुँदे सम्झौताले पहिले नै एउटा स्पष्ट बाटो तय गरिसकेको रहेछ, जसले सबै कुरालाई छर्लङ्ग पारिदियो। यहाँनिर कुरा एकदमै प्रष्ट छ, कामको स्पष्ट बाँडफाँड भएको छ। बालेन शाहले प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्ने, उहाँको ध्यान प्रदर्शन, परिणाम र डेलिभरीमा हुनेछ। अर्कोतिर रवि लामिछानेले पार्टी सभापतिको रूपमा संगठनलाई बलियो बनाउने, उहाँको ध्यान चाहिँ पार्टी संगठन विस्तार र महाधिवेशनको तयारीमा केन्द्रित हुनेछ।
ल, अब बालेन शाहको भूमिकालाई अलिक गहिरिएर हेरौँ। प्रधानमन्त्रीको रूपमा उहाँको मुख्य जिम्मेवारी के के हुनेछन् त?
उहाँको पहिलो र प्रमुख लक्ष्य हो सानो र छरितो मन्त्रीमण्डल बनाउने। पहिलेको 18 सदस्यीय मन्त्रीमण्डललाई घटाएर अब जम्मा 13 सदस्यमा सीमित गर्ने। तर यहाँ एउटा ठूलो प्रश्न र बहस दुवै सुरु भएको छ। मन्त्रीमण्डलमा को बस्ने त? पार्टीभित्रैबाट निर्वाचित सांसदहरू कि बाहिरबाट विषयगत विज्ञहरूलाई ल्याउने? यो बहस निकै महत्त्वपूर्ण छ। एकातिर सांसदहरूलाई मन्त्री बनाउनुपर्छ भन्ने तर्क छ, किनभने उनीहरूसँग जनताको प्रत्यक्ष म्यान्डेट छ। अर्कोतिर विज्ञहरूलाई ल्याउँदा छिटो र प्रभावकारी नतिजा आउँछ भन्ने तर्क छ। अब पार्टीले यही लोकतान्त्रिक प्रतिनिधित्व र प्राविधिक दक्षता बीचको सन्तुलन खोज्नुपर्नेछ।
तर जोसुकै मन्त्री बने पनि एउटा कुरा पक्का छ, हरेक मन्त्रीले 100 दिनको स्पष्ट र नाप्न सकिने लक्ष्यसहितको कार्ययोजना पेश गर्नै पर्छ। मतलब पहिलो दिनदेखि नै जवाफदेहिता र काममा कडा निगरानी हुनेछ।
एकातिर बालेन सरकारको काममा केन्द्रित हुँदा अर्कोतिर रवि लामिछानेको काँधमा पनि एउटा उत्तिकै महत्त्वपूर्ण तर दीर्घकालीन जिम्मेवारी छ। रवि सरकार बाहिर बस्नुको पछाडि दुईवटा ठोस कारणहरू छन्। पहिलो, चुनावमा देखिएको लहरलाई एउटा बलियो देशव्यापी पार्टी संगठनमा बदल्ने, जिल्लादेखि वडा तहसम्म पार्टीलाई फैलाउने र दोस्रो, आफूसँग सम्बन्धित कुनै पनि कानुनी मामिलाले नयाँ सरकारलाई अप्ठ्यारो नपारोस् भनेर सरकारलाई विवादबाट जोगाउने।
अब यी दुई फरक फरक भूमिकाहरू भए पनि यिनीहरू एउटै ठूलो साझा लक्ष्यमा गएर जोडिन्छन्। त्यो हो नेपालको कर्मचारी तन्त्र अर्थात् ब्युरोक्रेसीलाई जरैदेखि सुधार्ने।
उनीहरूको साझा शत्रु हो हाकिमवाद। अब यो हाकिमवाद भनेको के हो त? यो यस्तो प्रणाली हो जहाँ सरकारी कर्मचारी जनताप्रति होइन, आफ्नो हाकिम वा राजनीतिक संरक्षकप्रति मात्रै जवाबदेही हुन्छन्। यसले गर्दा ढिलासुस्ती, भ्रष्टाचार बढ्छ र जनताले शास्ति पाउँछन्। यो चार्टले उनीहरूले गर्न खोजेको परिवर्तनलाई एकदमै सरल तरिकाले देखाउँछ। पुरानो प्रणालीमा 90% जवाफदेहिता हाकिमप्रति छ। अब प्रस्तावित नयाँ प्रणालीमा यही 90% जवाफदेहितालाई हाकिमबाट खोसेर सिधै जनताप्रति बनाउने लक्ष्य छ। त्यसो भए यो परिवर्तन कसरी गर्ने त? यसको लागि एउटा नयाँ प्रविधिमा आधारित प्रणालीको प्रस्ताव गरिएको छ। तपाई सरकारी कार्यालयमा कुनै काम सकाउनुहुन्छ, त्यसपछि त्यहाँ भएको कर्मचारीसँग जोडिएको क्यूआर कोड स्क्यान गर्नुहुन्छ र सिधै उहाँको कामको मूल्याङ्कन गरेर फिडब्याक दिनुहुन्छ। हो, यही फिडब्याकले कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा सीधा असर पार्नेछ। यो प्रणालीमा पुरस्कार र दण्डको स्पष्ट व्यवस्था छ। जसले उत्कृष्ट काम गर्छ उसले बोनस, सार्वजनिक सम्मान र वृत्ति विकासको अवसर पाउँछ। तर जसको प्रदर्शन कमजोर हुन्छ, जसले 50% भन्दा कम स्कोर ल्याउँछ, उसले अनुशासनात्मक कारवाही, निलम्बन र आवश्यक परेमा शारीरिक श्रम चाहिने विभागमा सरुवासम्म भोग्नुपर्नेछ।
ल, अब यी सबै कुरालाई जोडेर हेर्दा शासनको यो नयाँ मोडल आखिर कस्तो देखिन्छ त?
अन्तमा यो केवल एउटा राजनीतिक रणनीति मात्रै होइन, यो त शासन चलाउने एउटा पुरै नयाँ मोडल हो। यसले सरकार चलाउने, तत्कालको डेलिभरीको काम र पार्टी बनाउने दीर्घकालीन कामलाई एकदमै चलाखीपूर्वक अलग गरेको छ। विगतमा एउटै नेताले यी दुवै काम एकैपटक गर्न खोज्दा प्राय दुवैमा असफल भएको देखिन्थ्यो। तर यो नयाँ विभाजनले दुवै लक्ष्यलाई एक अर्काको बाधा नबनी सफल बनाउने एउटा नयाँ बाटो देखाएको छ, जसले साँच्चै नै नेपालको शासन प्रणालीलाई आधारभूत रूपमै परिवर्तन गर्ने ठूलो सम्भावना बोकेको छ।